तपाईहरुले लगानी गर्न पाएन भन्ने खालको कुरा गर्नुहोला। लगानी गर्ने तपाईहरुको चाहिँ वातावरण त्यहाँबाट चाहिँ हामी सुरक्षित ठाउँमा लैजाउँला। पाथिभरामा होइन केबलकार, त्यो अरुणको नदीको नदी चाइनाको चाहिँ बोर्डरसम्म तपाईले पठाइदिनुहोस् न, हामी पनि २-४ डलर थपिदिउँला त्यसमा। त्यहाँबाट चाइनाको सामान यता, यताको सामान उता जाने व्यापार गरौँला। पाथिभरा लभ गर्न जाने ठाउँ होइन, रोमान्स गर्न जाने ठाउँ होइन, त्यो साधना गर्न जाने ठाउँ हो, तपस्या गर्न जाने ठाउँ हो। तपस्या गर्नलाई हिँड्नुपर्छ, चढ्नुपर्छ। त्यहाँ केबलकार पाथिभरामा मात्रै होइन, अब सगरमाथा आरोहण गर्ने कार्यक्रम पनि बन्द गर्नुपर्छ। सगरमाथा जुत्ता लिएर जाने त्यहाँ माथि चढ्ने ठाउँ होइन, त्यो देउताको निवास स्थल हो, त्यो पूजा गर्ने परिक्रमा गर्ने स्थान हो। यो नेपालको सभ्यता भनेको चाहिँ संसारको सम्पदा हो, यसलाई नष्ट गर्न कसैले पनि पाइँदैन। विश्व सम्पदा हो यो आफैमा नेपाल भूमि भन्ने। यो सगरमाथा संसारको शिर यहाँ छ। अहिले चाहिँ जुन वायुमण्डलको चाहिँ समस्या भइरहेको छ, जलवायु परिवर्तनका कुराहरू आएका छन्, कार्बनका कुराहरू आएका छन्, यो सबै कुरालाई समाधान गर्न सक्ने सूत्र यो 5 गहभित्र छ। खोजेर हेर्नुहोस्, बहस गर्न तयार गर्न प्राध्यापक, बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञ कोही हुनुहुन्छ भने भूत, वर्तमान र भविष्य एउटै अक्षरले जाने परिचय दिने चिजलाई यसबाट जाने त्यो शब्दकोशबाट हटाउन खोजेर जुन गरिएको नक्कली काम छ नि, ब्रह्माण्ड नै ओम बिना चल्दैन, त्यसलाई शब्दकोशबाट हटाउन खोज्ने यस्तो नक्कली बुद्धिले जाने संसार चल्न सक्दैन। प्रेम र बन्धुत्वले संसार चल्छ, त्यसको विचार भनेको चाहिँ यो भूमिमा छ, गोरक्ष भूमिमा। गोली नचलाउनुहोस्, शान्तिको सन्देश पठाएका छौँ, चिन्नु भएन भने पछि आफै बुझ्नुहुनेछ। धन्यवाद। म प्रणाम गर्न चाहन्छु, सम्झिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। पाथिभराको विषयमा लिएर जुन परिस्थिति सिर्जना भएको छ त्यसको पक्षमा बुदागत रूपले जाने हामी के निवेदन गर्न चाहन्छौँ भने यो हाम्रो सभ्यता, संस्कृति र अस्तित्वको विपक्षमा छ। त्यसकारणले अविलम्ब यसलाई क्याबिनेटबाट जाने खारिज गर्नुहोस् भन्ने जाने एक नम्बर बुदामा जाने यो कुरा जाने हामी राख्न चाहन्छौँ। दोस्रो बुदा, तपाईहरुले लगानी गर्न पाएन भन्ने खालको कुरा गर्नुहोला। लगानी गर्ने तपाईहरुको जाने वातावरण त्यहाँबाट जाने हामी सुरक्षित ठाउँमा लैजाउँला। पाथिभरामा होइन केबलकार, त्यो अरुणको नदीको नदी चाइनाको जाने बोर्डरसम्म तपाईले पठाइदिनुहोस् न, हामी पनि २-४ डलर थपिदिउँला त्यसमा। त्यहाँबाट चाइनाको सामान यता, यताको सामान उता जाने व्यापार गरौँला। पाथिभरा लभ गर्न जाने ठाउँ होइन, रोमान्स गर्न जाने ठाउँ होइन, त्यो साधना गर्न जाने ठाउँ हो, तपस्या गर्न जाने ठाउँ हो। तपस्या गर्नलाई हिँड्नुपर्छ, चढ्नुपर्छ। त्यहाँ केबलकार पाथिभरामा मात्रै होइन, अब सगरमाथा आरोहण गर्ने कार्यक्रम पनि बन्द गर्नुपर्छ। सगरमाथा जुत्ता लिएर जाने त्यहाँ माथि चढ्ने ठाउँ होइन, त्यो देउताको निवास स्थल हो, त्यो पूजा गर्ने परिक्रमा गर्ने स्थान हो। सगरमाथा समेत चाहिँ आरोहण गर्न बन्द गर्नुपर्छ। यो कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ। किन त भन्दाखेरि यो कोही एउटा दुईवटा व्यक्ति जाने नेता बन्ने जाने प्रक्रिया होइन। यो चाहिँ देशभरिका धार्मिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने आवाज र शक्ति जुन पाथिभरा माताले जागृत गर्नुभएको चाहिँ छ, म पाथिभरा मातालाई नमन भन्न चाहन्छु। मुकुङलुङ भने पनि त्यही हो, युमा भने पनि त्यही हो, पाथिभरा पनि त्यही हो, घाम भने पनि त्यही हो, जाने सूर्य भने पनि त्यही हो, सन भने पनि त्यही हो, कुरा यही हो। त्यस कारणले चाहिँ कुरा यतिमा मात्रै सीमित छैन। क्यालिफोर्नियामा आगो लाग्यो, किन लाग्यो, कसले लगायो, त्यो कुराको खोजी गर्न जरुरी छ। संसारलाई चाहिँ रिमोट कन्ट्रोलबाट कन्ट्रोल गर्ने अभियान अन्तर्गत यी सबै कुराहरू चाहिँ यहाँ भइरहेका छन्। म राष्ट्रपति ट्रम्पलाई यहाँबाट चाहिँ निवेदन गर्न चाहन्छु कि शान्तिको पक्षमा तपाईहरू उभिनुपर्छ। तेस्रो विश्वयुद्ध हुनु भनेको चाहिँ संसार नष्ट हुने प्रक्रिया हो। आणविक हतियारहरू चाहिँ संसारभरि जाने छ, त्यो हतियार पड्कियो भने चाहिँ यहाँ जीव जन्तु पनि चाहिँ बाँच्ने जाने अवस्था चाहिँ छैन। त्यस कारणले शान्तिको पक्षमा अमेरिका, भारत, चाइनादेखि रसियासम्मलाई हामी चाहिँ यहाँबाट अपिल गर्न चाहन्छौँ। आगो लागेको छ, नेपालबाट आविष्कार गरेको गाँजाको डाँठ र गाईको गोबरबाट बनेको चुना र सुर्की मिसाएको आगो नलाग्ने इँटा हामीले क्यालिफोर्नियाका एकजना युवा घुम्दै आउनुभएको थियो, नाम गणेश राखेर गणेशको मूर्तिमा पूजा गराएर उहाँलाई चाहिँ हामीले सन्देश दिएर पठाइदिएका छौँ। यो शान्तिको सन्देश, प्रेमको सन्देश, गोरखनाथको सन्देश, विश्व शान्तिको सन्देशको रूपमा चाहिँ त्यो इँटा हामीले पठाएका छौँ। म त्यो निवेदन पनि यहाँबाट गर्न चाहन्छु। नेपाली दाजुभाइहरूलाई निवेदन के हो भने 300 वर्षदेखि, अझ भनौँ 14औँ शताब्दीदेखि जब इस्ट इन्डिया कम्पनी चाहिँ यो भूमिमा छिर्यो, सनातनको भूमिमा, त्यहाँबाट भएको कुराहरू अहिलेसम्म कन्टिन्यू छ। हिजो रस्सा जाँदाखेरि जुन यात्रा रस्सा जाने यात्रा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ रोकिएको थियो, त्यो यात्रा फेरि सुरु भएको छ। हिजो 4000 मानिसहरू भित्र छिर्न नपाएर चाहिँ युद्धमा चाहिँ ढलेका थिए, आज यो देश उनीहरूले चलाइरहेको अवस्था छ। त्यस कारणले संसारभरि फैलिएर रहनुभएका एक हुनुहोस्। यो हिन्दुत्व भनेको के हो? हिन्दू भनेको के हो? हिन्दू भनेको चाहिँ अज्ञानताको नाश हो। यो कसैको विपक्षमा छैन। वसुधैव कुटुम्बकम, ब्रदर पत्रकार साथी, वसुधैव कुटुम्बकम भनेको के हो? हो त्यो भूमि हो यो। यो भूमिले चाहिँ युद्धलाई रोक्ने, आणविक हतियारहरूलाई चाहिँ समेत चाहिँ निस्तेज गर्ने वातावरण सिर्जना गर्ने त्यहाँसम्मको ज्वारबाट यो शक्ति पाथिभराबाट जागेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सरकारलाई विनम्रतापूर्वक यो चाहिँ फिर्ता लिनुहोस्। हाम्रा दुईजना भाइहरूमाथि जाने गोली चलेको छ, एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाफ मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, गोरखनाथको देश वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। म यहाँबाट सबभन्दा पहिला श्रद्धेय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको चाहिँ छ। तपाईँहरू नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न चाहनुहुन्छ, तर नेपालको लागि चाहिँ शान्ति क्षेत्र मान्न तपाईँहरू चाहनुहुन्न भने तपाईँहरूले कसरी चाहिँ स्थापना गरेर चाहिँ हिन्दू राष्ट्र नेपालमा स्थापना हुन्छ? म उहाँ चाहिँ जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य महाराजलाई पनि म भन्न चाहन्छु, सबभन्दा पहिला 117औँ नम्बरमा नेपाललाई शान्ति क्षेत्रको हस्ताक्षर भारतले तत्काल गर्नुपर्छ। यो निवेदन यो विश्व शान्तिको पक्षमा गोरक्ष भूमि नेपालबाट हामी गर्न चाहन्छौँ। कुरा रह्यो समृद्धिको, विकास विरोधी भन्ने जुन कुराकानी छ, तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। 5 गको सिद्धान्त, गोरक्षनाथ गाई गाँजा गाउँ र ज्ञान, गाँजाको पछाडि आयुर्वेद छ, ज्ञानको पछाडि वेद छ। यो पाँचवटा कुरालाई चाहिँ बुदागत रूपमा भनेका छौँ। तपाईँहरूले चाहिँ 30 वर्षदेखि चलाइरहेको व्यवस्थामा मेलम्चीको खानेपानी पुरा भएको छैन, दोष कसलाई दिने? दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हामीलाई ऱ्याङ्किङ गरेको छ, दोष कसलाई दिने? एक्चुअली हामी को हौँ भनेर खोज्यो भने वेद यहाँ जन्मेको थियो, भाषा यहाँ जन्मेको थियो, लिपि यहाँ जन्मेको छ, मानव सभ्यताको विकास भएर चाहिँ संसारभरि फैलिएर गएको थियो भनेर अन्तर्राष्ट्रिय चाहिँ भाषाविद जर्जमानले आएर अस्ति 2 महिना अगाडि मात्रै नेपालमा भनेर गएको परिस्थिति छ। त्यस कारणले यो नेपालको सभ्यता भनेको चाहिँ संसारको सम्पदा हो, यसलाई नष्ट गर्न कसैले पनि पाइँदैन। विश्व सम्पदा हो यो आफैमा नेपाल भूमि भन्ने, यो सगरमाथा संसारको शिर यहाँ छ। अहिले चाहिँ जुन वायुमण्डलको चाहिँ समस्या भइरहेको छ, जलवायु परिवर्तनका कुराहरू आएका छन्, कार्बनका कुराहरू आएका छन्, यो सबै कुरालाई समाधान गर्न सक्ने सूत्र यो 5 गभित्र छ। खोजेर हेर्नुहोस्, बहस गर्न तयार गर्न प्राध्यापक, बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञ कोही हुनुहुन्छ भने मजाले बसेर चाहिँ बहस गर्नलाई हामी चाहिँ छिट्टै एउटा विचार गोष्ठी आयोजना गर्दैछौँ, त्यहाँ हामी निम्ता गर्न चाहन्छौँ। त्यस कारणले कुरा के हो त भन्दाखेरि राष्ट्रलाई एक बनाएर शान्ति र समृद्धिको बाटोमा लैजानु पर्ने अवस्था हाम्रो सामु आएको छ। किनभने हामी अस्तित्व नामेटको चाहिँ अन्तिम घडीमा बिरामी भएर घाटमा लगिन्छ नि लास, घाटे वैद्यका त्यहाँ अवस्थामा छौँ। घाटबाट उतातिर जाने या जीवनतिर फर्किने हामी नेपालीले गोर्खालीले रोज्नुपर्ने अवस्था चाहिँ छ। 40,000 मानिसहरूले विदेशीको चाहिँ तलब खाएर चाहिँ देशका विरुद्ध गद्दारी गरिरहेका चाहिँ छन्। एनजिओ आइएनजिओ चलाएर चाहिँ जिल्ला गाडीमा चलेर देशप्रति गद्दारी गरेर चाहिँ हिँडेका छन्। छर छिमेकमा को को चाहिँ छन्, राष्ट्रका विरुद्ध चाहिँ डलर खाइरहेका मान्छेहरू को को छन् नोटिस गरौँ। आवश्यकता पऱ्यो भने म पाथिभरालाई जसरी पनि केबलकार हाल्न चाहन्छु भन्ने आदरणीय दाई योगेश दाईलाई भन्न चाहन्छु, टाउको लुकाउने स्थान खोज्नुहोला। यो युद्ध होइन, हामी शान्तिमा जानुपर्ने, घर परिवार मिलाउनु पर्ने, विश्वलाई नै एउटा परिवार बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। आफ्नो सभ्यता र संस्कृति नामेश गर्ने र क्षणिक चाहिँ पद र चाहिँ क्षणिक पैसामा चाहिँ त्यो गर्न चाहन्छ भने टाउको लुकाउने ठाउँ खोज्नुहोला। जसले जसले देशका विरुद्ध चाहिँ काम गरिरहनु भएको छ, 7 सालको आन्दोलनदेखि अहिलेसम्म हरेकहरूले चलाएका राजनीतिक आन्दोलनहरू, वैचारिक आन्दोलनहरू, ती सबैको समीक्षा भएर नेपाल चाहिँ कुन बाटोमा जानुपर्छ त? नेपाल के हो त? गुरु राष्ट्र हो, विश्वले चाहिँ रेस्पेक्ट गर्नुपर्ने ठाउँ हो। हामीले त्यहाँसम्म पुर्याउने गरेर चाहिँ यो आन्दोलन सुरु भएको बेहोरा तपाईँहरू सबैलाई जानकारी गराउँदै यसको पक्षमा उभिन ओम भूत वर्तमान र भविष्य एउटै अक्षरले चाहिँ परिचय दिने चिजलाई यसबाट चाहिँ त्यो शब्दकोशबाट हटाउन खोजेर जुन गरिएको नक्कली काम छ नि, ब्रह्माण्ड नै ओम बिना चल्दैन, त्यसलाई शब्दकोशबाट हटाउन खोज्ने यस्तो नक्कली बुद्धिले चाहिँ संसार चल्न सक्दैन। प्रेम र बन्धुत्वले संसार चल्छ, त्यसको विचार भनेको चाहिँ यो भूमिमा छ, गोरक्ष भूमिमा गोरक्ष साम्यवाद। यो यति कुरा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका विद्वानहरूलाई बहस गरेर राष्ट्रलाई सच्चा सनातन भूमिकामा उभ्याउनु पर्ने र विश्व शान्तिको नेतृत्व गर्नुपर्ने ठाउँमा राष्ट्रलाई एक बनाउनुपर्छ। यही कुराका लागि हामी उपस्थित भएका छौँ। गोली नचलाउनुहोस्, शान्तिको सन्देश पठाएका छौँ। चिन्नु भएन भने पछि आफै बुझ्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद।
सर एउटा प्रश्न गरेँ मैले हजुरलाई। यो जस्तो यो मुकुम मुलुङकै कुरा गरौँ होइन, जस्तो त्यहाँ हिजो मात्र उहाँहरूको पत्रकार सम्मेलन थियो रिपोर्टर्स क्लबमा, उहाँहरूको सबभन्दा बढी चाहिँ फोकस केमा थियो भन्दाखेरि हामी प्रकृति पूजक हो, हामीलाई कुनै मन्दिरहरू कुनै मठ मन्दिर हामीले चाहिँ पुज्दैन भन्ने उहाँहरूको चाहिँ त्यो जस्तो परम्परागत रहेछ होइन। उहाँहरू प्रकृति पूजक हुनुहुँदो रहेछ। उहाँको निचोड चाहिँ त्यो पाथिभरा मन्दिर नै चाहिँदैन भन्ने टाइपको पनि थियो क्या। भनेपछि यसमा चाहिँ तपाईँहरूको के छ?
अब हेर्नुहोस्, संसारमा 8 अरब मानिसहरू छन्। 8 अरब मानिसका फरक फरक धारणाहरू छन्, तर सत्य के हो त्यो चिन्नुपर्छ र त्यसलाई मान्नुपर्छ। कुरा यति मात्रै हो, हैन? प्रकृति भनेको के हैन? प्रकृति भनेको चाहिँ पानी, जमिन, वायु, वायुमण्डल, आकाश, अग्नि, हैन? योभन्दा पर कोही पनि छैन। कोही छ भने आउनुहोस्, हैन? त्यस कारणले गर्दाखेरि यो कुराहरू होइन कि शान्तिपूर्ण तरिकाले हाम्रो सभ्यता र संस्कृतिलाई जोगाएर त्यसको आधारमा चाहिँ हामीले समृद्धि खोज्ने कुरा हामीले उठान गर्न खोजेका छौँ। लगानी गर्ने महानुभावहरू तर्सनु पर्दैन। तपाईँले केबल कारको लागि जाने त्यहाँ चाहिँ जति लगानी गर्न खोज्नुभएको छ त्यति थोरै लगाउनेमा तपाईँले जति कमाउनु खोज्नुभएको छ त्योभन्दा बढी कमाउने ठाउँ हामी देखाउँछौँ। ल आउनुहोस् छलफल गर्न। धन्यवाद।
हस्, धन्यवाद सरलाई। यसै गरिकन आफ्नो धारणा राखिदिनुको लागि म निरज शाहलाई अनुरोध गरेँ।